आज हामी सम ग्यासेसको PYQsहरू, पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्छौँ। त्यो डिस्कस गर्नभन्दा अगाडि यस भिडियोमा हामी लङ एन्सर क्वेसन्सहरू डिस्कस गर्छौँ। अब हाम्रो पहिलो क्वेसन के छ? इन the given apparatus, यो सब क्वेसन हाम्रो अस्मिताको question bank chapter wise past year क्वेसन्सहरू छ, त्यहाँबाट मैले लिएको हो। In the given figure the two sets of apparatus are shown for the preparation of gas. ठिक छ, एउटामा के छ? Chalk powder plus dilute hydrochloric acid, अनि त्यसपछि यता के छ? Marble chips plus dilute HCl। ठिक छ, अब in which diagram the litmus paper changes its colour first. ठिक छ, अब सबभन्दा पहिला हामीले बुझ्नु पर्यो यो कुन ग्यासको प्रिपरेसन हो। यस्तो हामीले वुल्फ बोतल, थिसिल फनेल अनि डाइल्युट HCl दिएको वाला कुन ग्यास थियो? कार्बन डाइअक्साइड ग्यास थियो। कार्बन डाइअक्साइड ग्यासको ल्याब मेथड अफ प्रिपरेसनमा हामीले पढेका थियौँ। अब ल्याब मेथड अफ प्रिपरेसनमा हामीले के पढेका थियौँ? जब हामीले क्याल्सियम कार्बोनेटलाई डाइल्युट HCl treatment गर्यो भने त्यो कन्डिसनमा के आउँछ मेरो? CaCl2 plus H2O plus CO2 gas आउँछ। ठिक छ, CO2 gas आउँछ। अब एउटा कुरा यहाँ के जान्नु पर्यो हामीले, यो क्याल्सियम कार्बोनेटको अलग अलग फर्म्सहरू हुन्छ, जस्तै मार्बलको फर्ममा पनि हुन सक्छ, ठिक छ, त्यस्तै चक पाउडर भयो, ठिक छ, चक पाउडर पनि त क्याल्सियम कार्बोनेट भयो। त्यस्तै एग सेलहरू हुन्छ नि, अन्डाको जुन बाहिरी भाग कभर, एग सेल पनि क्याल्सियम कार्बोनेटकै सोर्स हो। ठिक छ, अब हामीले एउटा कुरा के बुझ्नु पर्यो, यो रियाक्सन त्यो कन्डिसनमा फास्टर हुन्छ, फास्टर भने छिटोभन्दा छिटो हाम्रो कार्बन डाइअक्साइड त्यो कन्डिसनमा आउँछ यदि हाम्रो CaCO3 को साइज सानो हुनु पर्यो, स्मल हुनु पर्यो। ठिक छ, अब हामीले के कुरा बुझ्नु पर्यो, मार्बल र चक पाउडर यो दुवैमा हाम्रो कुनको साइज सानो छ, कुनको साइज ठुलो छ? सबभन्दा ठुलो साइज मार्बलको छ, साइजको कुरा गर्दाखेरि साइज मार्बलको ठुलो छ चक पाउडरको भन्दा। चक पाउडर के हुन्छ? एकदम फाइन पाउडर हुन्छ, मार्बल अलि ठुलो ठुलो डल्लो डल्लो जस्तो हुन्छ। ठिक छ, अब साइज जसको ठुलो भयो त्यहाँ रेट अफ रियाक्सन, अब रेट अफ रियाक्सनको कुरा गर्दाखेरि कुन रियाक्सन छिटो हुन्छ त्यो कुरा गर्दाखेरि हाम्रो मार्बलसँगको रियाक्सन स्लो हुन्छ, किनभने मार्बलको साइज ठुलो छ अनि चक पाउडरका साइज सानो हुँदाखेरि यो एसिडसँग छिटो छिटो रियाक्ट गर्छ र यसमा फास्टर मेथडबाट हामीले कार्बन डाइअक्साइड पाउँछौँ। ठिक छ, कार्बन डाइअक्साइड पाउँछौँ। अब हेरौँ, यसबाट हामीले के बुझ्यौँ, यो मानौ यो 1 नम्बर छ, यो 2 नम्बर। 1 र 2 मा कुनमा सबभन्दा पहिला कार्बन डाइअक्साइड फास्टर छिटो आउँछ? हाम्रो 2 नम्बरमा पहिला कार्बन डाइअक्साइड बढी ठुलो फास्ट आउँछ। ठिक छ, त्यसैले गर्दा 2 नम्बरमा कार्बन डाइअक्साइड एकदम फास्ट आउँदाखेरि यसमा के बुझ्नु पर्यो हामीले, यहाँ litmus paper, moist blue litmus पेपरको colour पनि छिट्टै चेन्ज हुन्छ, मोइस्ट ब्लू लिटमस पेपरको पनि कलर छिट्टै चेन्ज हुन्छ। हामीले के बुझ्नु पर्यो, in figure B carbon dioxide evolves faster due to a small size of CaCO3, so litmus paper changes its color, will change its color in figure B first, in figure B first. ठिक छ, यति कुरा हामीले जान्नु पर्यो। अब हामीले यो कार्बन डाइअक्साइड ग्यासमै पढेका थियौँ, के पढेका थियौँ, यसमा हामीले डाइल्युट H2SO4 किन युज गर्न सक्छौँ कि नै, हामीले के जान्नु पर्यो, जब हामीले यसमा डाइल्युट H2SO4 लाई युज गर्यौँ instead of dilute HCl, त्यो कन्डिसनमा हाम्रो के आउँछ, CaSO4 आउँछ। ठिक छ, this CaSO4 will cover CaCO3 and stops the reaction, stops the reaction. हामीले केही कुरा बुझ्नु पर्यो यहाँ, no dilute H2SO4 cannot be used instead of dilute HCl Because calcium, when dilute H2SO4 will be used, it will give calcium sulfate which will cover calcium carbonate and stop the reaction. ठिक छ। अब अर्को क्वेसन के छ? Write the chemical equation for the reaction evolved by the gas formed in the gas jar. यो ग्यास जारबाट आएको ग्यास भनेपछि CO2 र एमोनियाको के रियाक्सन हुन्छ at high temperature and high pressure? हामीले थाहा छ हाई टेम्परेचर र हाई प्रेसरमा क्याल्सियम कार्बोनेट सरी कार्बन डाइअक्साइड र एमोनिया ग्यास मिलेर के बनाउँछ? युरिया बनाउँछ। NH2CONH2, के भन्ने? NH2CONH2। ठिक छ। अब अर्को क्वेसनमा आऊ। A substance X is used as a building material, ठिक छ, and is not soluble in water, ठिक छ। When react with dilute HCl, it produces a gas which turns lime water milky. हामीलाई थाहा छ लाइम वाटरलाई मिल्की कन्भर्ट गर्ने ग्यास कुन हो? कुन हो मिल्की कन्भर्ट गर्ने ग्यास? कार्बन डाइअक्साइड ग्यास हो, ठिक छ। अब कार्बन डाइअक्साइड ग्यास कसरी प्रड्युस हुन्छ? जब हामीले CaCO3लाई डाइल्युट HCl सँग ट्रिटमेन्ट गर्छौँ, ठिक छ। डाइल्युट HCl सँग ट्रिटमेन्ट गर्यो भने कार्बन डाइअक्साइड ग्यास आउँछ, ठिक छ। अब हेरौँ यहाँ के सोधेको छ? अ सब्सटान्स एक्स। अब के होला त्यो substance X? The substance is calcium carbonate, calcium carbonate, calcium carbonate, जसको फर्मुला के छ? CaCO3, ठिक छ। के भनेको छ? सब्सटान्स एक्सले त्यसलाई बिल्डिङ मेटेरियलको रूपमा युज हुन्छ अनि त्यो that is not soluble in water, तर यसले डाइल्युट HCl सँग रियाक्ट गरेर एउटा ग्यास बनाउँछ जसले लाइम वाटरलाई मिल्की बनाउँछ। त्यो ग्यास के हो? Carbon dioxide. हामी उल्टो गएको अनि पत्ता लगायो यो सब्सटान्स एक्स भनेको CaCO3 नै रहेछ, ठिक छ। Write balance chemical reaction of the reaction involve. त्यो रियाक्सन जुन भएको थियो नि CaCO3 plus HCl को जुन त्यो ब्यालेन्स केमिकल रियाक्सन हामीले लेख्नु पर्यो। अब के लेख्ने? CaCl2 plus H2O plus CO2, CaCl2 plus H2O plus Cl2 CO2, ठिक छ। यसरी गर्ने। अब अर्को question, to what color does the gas changes a wet litmus paper? अब यो कार्बन डाइअक्साइड ग्यास के छ? वाटरसँग रियाक्ट गरेर के बनाउँछ? H2CO3। यो के हो हाम्रो? कार्बोनिक एसिड हो, कार्बोनिक एसिड। सो हामीले के भन्ने? This gas अथवा carbon dioxide gas changes moist blue litmus paper, moist blue litmus paper, moist blue litmus paper to red, रेडमा कन्भर्ट गर्छ है त। यति कुरा बुझौँ। अब अर्को क्वेसन के छ हाम्रो हेरौँ त। सबभन्दा पहिले question, study the given diagram and answer the following question, ठिक छ। यहाँ चुन ढुङ्गाका टुक्राहरू माथि फिक्का हाइड्रोक्लोरिक अम्ल एसिड भनेको छ। Which gas is being collected in the gas jar? हामीले थाहा छ CaCO3 plus HCl को यदि ट्रिटमेन्ट गर्यो भने त्यो कन्डिसनमा के पाउँछ हाम्रो? CO2। हामीले के भन्छौँ? Carbon dioxide gas is being collected in the gas jar, in the gas jar, ठिक छ। अब why is the gas jar kept erect? किनभने हामीले थाहा छ कार्बन डाइअक्साइड के हो? It is heavier than air. The gas jar is kept erect because CO2 is heavier than air, heavier than air, heavier than air and is collected by upward displacement of air, upward displacement of air, ठिक छ। अब अर्को यो कार्बन डाइअक्साइडले के भन्छ? What happens when this gas What happens when this gas is reacted with potassium hydroxide and write with the balanced chemical reaction. अब when carbon dioxide gas reacts with potassium hydroxide, त्यसले के दिन्छ? K2CO3 दिन्छ प्लस H2O दिन्छ। K2CO3 plus H2। त के भन्ने? When carbon dioxide react with potassium hydroxide, then it gives potassium carbonate and water, potassium carbonate and water. अब अर्को क्वेसन के छ हाम्रो? Which gas is being prepare by using given apparatus? हामीलाई थाहा छ यहाँबाट के भइरहेछ, carbon dioxide gas is being prepared, ठिक छ। अब हामीले write the balance reaction occur in that process. हामीले के बुझ्ने? CaCO3 plus HCl, dilute HCl, यहाँबाट के दिन्छ हाम्रो? CaCl2 plus H2O plus CO2 दिन्छ। CaCl2 plus H2O plus CO2 दिन्छ। अब हेरौँ, write the name of compound formed when the gas is dissolved in water. अब जब हामीले कार्बन डाइअक्साइडलाई यदि वाटरसँग डिजल्भ गरायो भने त्यसले के दिन्छ हामीलाई? H2CO3 दिन्छ। त्यसले के दिन्छ हामीलाई? H2CO3 दिन्छ, H2CO3 दिन्छ। त हामीले के भन्ने? Carbonic acid, carbonic acid, carbonic acid is formed when the gas is dissolved in water. ठिक छ। How can we test that the gas is in the laboratory? अब ल्याबोरेटरीमा कसरी ल्याब डायग्नोसिस कसरी गर्ने यो ग्यासको यसले के गर्ने? हामीले टेस्ट अफ कार्बन डाइअक्साइडको बारेमा पढेकै छौँ। What are the different method to test that the gas is carbon dioxide? हामीले के थाहा छ, यसले के गर्छ? सबभन्दा पहिला burning match stick, burning when burning match stick, burning match stick or candle is placed near the gas containing carbon dioxide, then it get extinguishes. ठिक छ। अब अर्को कुरा के याद राख्नुपर्ने? It turns moist blue litmus paper into red. ठिक छ। तेस्रो जब when carbon dioxide gas is passed into the lime water, then lime water turns milky, then lime water turns milky due to the formation of calcium carbonate. यो तीनटा तरिका मध्ये कुनै एउटा लेख्दा हुन्छ। ठिक छ। What is the use of this gas? कुनै एउटा युज भनौँ यो ग्यासको के हुन्छ यो ग्यासको युज। ठिक छ। It is used in aerated drinks, सोडाहरू हुन्छ नि त्यो सबमा युज हुन्छ एरेटेड ड्रिङ्क्स। ठिक छ, त्यति युज राखौँ। Or it is also used as, it is used as fire extinguisher. It is used in fire extinguisher, fire extinguisher. ठिक छ, यो सब मध्ये केही पनि लेख्दा हुन्छ। अब अर्को क्वेसन हाम्रो के छ यहाँ हेरौँ त। स्टडी the given diagram. ठिक छ, study the given diagram and answer the following question. ठिक छ। अब यसमा के हो, which gas is being collected in the gas jar? हामीलाई थाहा छ यस्तो टाइपको एपरेटस भयो भने यो हाम्रो के को एपरेटस हो? एमोनियाको कलेक्सनको एपरेटस हो। ठिक छ, हामीले के भन्छौँ? Ammonia gas is being collected, ammonia gas is being collected in gas jar, in gas jar. Why is lime tower used to collect the gas? Lime tower is used to collect the gas. किन युज हुन्छ lime tower? Because, why is lime tower used to collect the gas? Because किनभने यहाँबाट जुन एमोनिया ग्यास निस्किन्छ त्यो मोइस्ट एमोनिया हुन्छ। ठिक छ, त्यसलाई ड्राई गर्नलाई हामीले के युज गर्छौँ? लाइम टावर युज गर्छौँ। ठिक छ, लाइम टावर युज हुन्छ। ठिक छ, अब के भन्ने? To get dry ammonia gas, to get dry ammonia gas.
अब त्यसपछि अर्को, what happens when this gas is passed in water? के हुन्छ when this gas is passed in water? NH3लाई यदि हामीले पानीमा पास गरायो भने त्यो कन्डिसनमा it gives an alkali which is known as ammonium hydroxide. Ammonium hydroxide दिन्छ, which is basic in nature. ठिक छ। अब अर्को क्वेसन, यही same question ammonia gas related. अब हेरौँ, which gas is being collected in the gas jar? त हामीले के भन्छौँ? Ammonia gas is being collected in the gas jar. अर्को क्वेसन के छ यहाँ? Why is the mouth of hard glass test tube inclined downward? हामीले के बुझ्नु पर्यो, यदि यसलाई इन्क्लाइन नगरे भए यहाँ के हुन्छ, जुन वाटर भेपर प्रड्युस भएको हुन्छ नि त्यो कन्डेन्स भएर के हुन्छ, पानीमा कन्भर्ट हुन्छ अनि यहाँको हिटेड पोर्सनलाई के गर्छ, चिसिने काम गर्छ, जसले गर्दा यो hard glass test tube के हुन सक्छ, ब्रेक हुन सक्छ अथवा क्र्याक हुन सक्छ। ठिक छ। हामीले के कुरा बुझ्नु पर्यो, why is the mouth of hard glass test tube inclined downward? Because it allows water vapor formed in the reaction, formed in the process to pass through the delivery tube into यो lime water मा, into lime water and prevent hard glass test tube from cracking. ठिक छ, from cracking. अब हेरौँ अर्को क्वेसन के छ, what happens when sulphuric acid is reacted with the gas formed? हामीले के बुझ्नु पर्यो, जब हामीले NH3 ग्यासलाई H2SO4 सँग ट्रिटमेन्ट गर्यो भने त्यो कन्डिसनमा हामीले के पाउँछौँ, एमोनियम सल्फेट पाउँछौँ। ठिक छ, एमोनियम सल्फेट पाउँछौँ। ठिक छ, हाम्रो यो रियाक्सन ब्यालेन्स गर्नलाई यहाँ 2 थपिदिने। When sulfuric acid is reacted with the ammonia gas, then it gives ammonium sulfate. अनि ब्यालेन्स केमिकल रियाक्सन यसरी लेखिदिने। ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो, यो सेम कार्बन डाइअक्साइडवाला नै छ, यो सब हामीले डिस्कस पहिले नै गर्यो। कुन ग्यास बनाएको छ, carbon dioxide. Why it cannot be collected by the downward displacement water? Because it is highly soluble in water. ठिक छ। How can you manufacture urea from the gas collected in the gas jar? हामीले के गर्यो, यो कार्बन डाइअक्साइडले यदि एमोनियासँग ट्रिटमेन्ट गर्यो at high temperature and high pressure, त्यो कन्डिसनमा हामीले युरिया पाउँछौँ, NH2CO NH2। ठिक छ। अब अर्को क्वेसन्सहरू के छ हाम्रो, explain the impact of acid rain on the environment including its effect on the ecosystem, buildings and human health. यो सब क्वेसन हामीले green house effect and acid रेनमा हामीले मजाले डिस्कस गरेका छौँ, एकचोटि हजुरले त्यो भिडियो हेर्नु होला है त। त्यसपछि अर्को क्वेसन के छ, discuss the various control measure that can be taken to mitigate the effect of acid rain such as reducing emissions and implementing environmental regulation. यो पनि हामीले मजाले डिस्कस गरेकै छौँ, हजुरले एकचोटि त्यहीँ हेर्नुहोला, मजाले सबै डिटेलमै पाउनुहुन्छ है त। त्यसपछि explain the concept of green house effect and how it contributes to the same कुरा, यो पनि हामीले मजाले डिस्कस गरेका छौँ, एकचोटि हेर्नुहोला है त। यो सब क्वेसन हामीले त्यहीँ डिस्कस गरेका छौँ। अब नेक्स्ट भिडियोमा हामी सर्ट क्वेसन्सहरू सम ग्यासेस रिलेटेडको डिस्कस गर्छौँ। यतिसम्म केही समस्या छ भने सम्पर्क गर्नुहोला है त। Thank you.